तीन पुस्तादेखि कुनै पनि जन्म दर्ता नागरिकता नभएको हरेक पीडा झेल्दै झेल्दै आउनुभएको देबिराम तिमिल्सेनाको बुवाको कथा भने छुट्टै छ। त यही घर हो देबिराम तिमिल्सेनाको घर। यो देख्नुभयो, एक त गरिबीले छायो, सरकारबाट पाउने राज्यबाट पाउने एउटा कुनै पनि नाम परिचय छ नि, त्यो कुनै पनि छैन। हेर्नुहोस् त, एक त आफू अपाङ्गता हुनुहुन्छ, अनि यो घरको अवस्था भने धेरै नाजुक छ। गरिबी त गरिबी परै जाओस्, आफू नेपालको नागरिक हो, म यो देशको केही हो, यो देशको परिचय चाहियो, म यो देशको नागरिक हो भने एउटा कुनै पनि परिचय छैन भन्ने हो भने सिधै हेर्नुहोस् त, तीन पुस्तादेखि कुनै पनि परिचय खुल्न सकेको छैन। यसको लागि सिधै सरकारले हामी सबैले भन्ने हो भने शरणार्थी रूपमा हेर्न सकिन्छ। घरमा बस्ने बास मात्रै हो छ, यो बास पनि कसको हो के हो, किनकि परिचय नखोलिसकेपछि बास कसको हो भन्ने पनि त्यो थाहा हुँदैन नि त। हेर्नुहोस् त, छोरीको बिहे भयो, छोरीको बिहे भएका पनि छोरीको पनि त्यस्तै हालत छ। छोरीले पाउने परिचय पनि छैन। म कसकी छोरी हो भन्दाखेरि बाउको नाम र बाजेको नाम पनि, आफ्नो नाम त परिचय पनि छैन। हेर्नुहोस् त, यी साना साना बालबालिका हेर्नुहोस् त, तीन पुस्ताले जसो तसो भोगे, यही ढुङ्गा घोटेर खाए, यही ठाउँमा धेरै सङ्घर्ष गरे आए, तर अबका पुस्ताहरू सहन सक्दैन नि त। हेर्नुहोस् त, यी देबिराम बुवा यहाँ हुनुहुन्छ भने देवीरामका छोराछोरी यता हुनुहुन्छ, बुहारीहरू। छोराछोरीको पनि भविष्य त्यस्तै भयो। पढ्दा पढ्दै न त जन्म दर्ता भयो, अहिले विद्यालयमा जाउँ भने जन्म दर्ता खोज्छ, तेरा बाउको हो, तेरा आमाको हो, अनि परिचय खुला, तेरो जन्म दर्ता लिएर आ बल्ल विद्यालयको भर्ना हुन्छ भन्ने हुन्छ। यी छोरीहरू पढ्न पाउने अधिकार छैन र आफ्नो शिक्षा हासिल गर्नलाई विभिन्न ठाउँमा धाउँदा धाउँदै के गर्ने उपाय नभएर अहिले हेर्नुहोस् त, यी जवान छोराछोरी यो घरमा काम गर्नु बाहेक केही पनि छैन। आज हामीले देवीरामको बुवाको घरमा सुर्खेत जिल्लाको बडाताल गाउँपालिका वार्ड नम्बर 3 को गाइने गाडामा आइरहेका छौँ। हेर्नुहोस् त, स्वागत छ हजुरलाई।
हजुर।
यो घर हजुरकै हो?
हजुर, मेरै हो।
घर हो भने कसरी यकिन गर्न सक्नुहुन्छ?
अब कसरी, अब बेलुकी दिनभरि काम गरिन्छ, बेलुकी आइन्छ, आफ्नो घर छ। अघि पछि अब अरूको नजरमा चाहिँ यसो घर हो भन्ने पत्ता भएन। अब यस्तो घर हो भन्ने अब नागरिकतै छैन, कुनै जन्मदर्तै छैन, कुनै आधारै छैन। त अब मेरो घर हो भन्ने त हामीलाई मात्रै थाहा भयो, अरू गाउँलेलाई थाहा भएन। गाउँलेले खुदै भन्छ अब तपाईँहरूको चाहिँ यहाँ आएपछि अब फलानाको घर हो भन्ने कुरो भएन।
सिधै शरणार्थी भन्दै पनि भयो।
शरणार्थी भनिदिए भइगयो। फेरि गाउँले भन्छ त यो देशको नागरिकतै लागे, नागरिकै होइन भनेर भनिदिन्छ। अब त्यो भए पनि सहज।